तपाईँले कसरी हेर्नुभयो यो घटना?
हेरिनँ मैले यस्ता के हो के हुन् केही नै थाहा छैन मलाई, केही म डिम केही थाहा छैन।
थाहा पाउनु भएन? ए, उसले त्यत्रो लाखौँ खर्च गरेर श्रीमतीलाई अमेरिका पठायो, उहाँ गएपछि त ब्लक गरिदिनु छोडिदिनु, त्यो पाकिस्तानतिर लाइन भन्ने कुरो आयो त।
अब को को लागे के के गर्दैछन् त्यो विकृति हो, लाग्ने लाग्न दिउँ।
तपाईँका साथीहरू अमेरिका धेरै छन्, उनीहरूले पनि सुनाउनु पर्ने हजुरलाई।
त्यस्तो म इन्ट्रेस्टै दिन्न। म अहिले चाहिँ 15 दिनदेखि बिरामी भएर हस्पिटल धाउँदैछु, इन्ट्रेस्ट त्यता दिन छोडेँ मैले, किनभने तपाईँहरू चाहिँ पत्रकार भएर कहाँ कसका लोग्ने स्वास्नी कहाँ के छन् होइन, त्यो चाहिँ कहाँ बजारमा के आयो आइहाल्छ, तपाईँको त कामै त्यही हो।
हेर्दिनँ भने नि आइहाल्छ।
मेरो त यता हेर्नु परेन, लोग्ने स्वास्नी मिलाउनु परेन, अनि तपाईँका त्यहाँ कुन चाहिँले पोइ छोडे लोग्ने छोडे भनेर हेरेर भयो त मैले। अब जे होस् त्यो केटी बिहा गरेकी थिए नेपालीसँग, विदेश गई पोइ छोडी भन्ने कुरा हो, छोडी नै सके भनेपछि गति छाडा महिला रहेछ।
हो, अहिलेसम्म।
अब मैले विदेशमा धेरैवटा देशमा अब जाँदाखेरि देखेँ, अनम्यारिड छोराछोरी या आफ्नो बुढी मात्रै एक्लै चाहिँ नपठाउन, धेरै जसो ठाउँमा कोही न कोहीसँग बस्नुपर्ने नै रहेछ त्यहाँ।
हो र?
मैले देखेँ होइन, ती बच्चाहरू कस्तो हो र भन्नुहुन्छ, एक्लै बस्नै सक्दैन नि, भाडा तिर्नै सक्दैन, एउटै कोठामा त्यहाँ खाना बनाउने कतिजना देखेँ मैले भाइ बहिनीहरूको।
हामी त गएकै छैनौँ अनि त्यही भएर।
अब म त परिवारकै उसमा बस्नु पऱ्यो होइन, म त त्यसरी बस्न सक्दिनँ। हेर्नुहोस् हङकङमा पनि बिजोग देखेँ आजभन्दा 10 वर्ष 11 वर्ष अगाडि पनि राम्रैसँग नेपालीहरू बसेको थिए, कति ठाउँमा चाहिँ भर्खर गएकाहरू त्यस्तै कसैसँग बस्नै पर्छ के, डिपेन्डेन्ट भनेर भन्दो रहेछ। त्यो डिपेन्डेन्ट भने बिहा चाहिँ गर्ने होइन, डिपेन्डेन्ट मात्रै होइन, उसँगै बस्नु रुल्स लले त उसँगै बस्नु पर्ने नि त, बुढाबुढी भएर कागजमा गएको छ अनि ऊ चाहिँ भिन्दै बस्छ, छोरी चाहिँ त्यहाँ एक्लै भनेर कसरी हामी पत्याउँदैनौँ नि त। त्यही भएर बुढाबुढी बिहा गरेर मात्रै छोराछोरी विदेश पठाउनु, नभए पठाउँदै नपठाउनु। अब मैले तपाईँहरूलाई भने होइन त 2024मै अमेरिकाबाट फर्काउँछ सबै, झोला बोक्न पाउँदैनन्। 25मा कति फर्कायो भाइले भिडियो राखेकै होला, याद होला हेरे भए। 2025मा भविष्यवाणी गर्यो, 26मा हेर्नु होला यस्तो हुन्छ भने यो 26मा 400-500 600 पठाइसक्यो। अब सधैँ आउँछन्, झोला बोक्न पाउँदैनन्, त्यहाँको जग्गा जमिन बेच्न पाउँदैनन्। अनि अमेरिका भन्छन् गयो, अनि त्यहाँ बोयफ्रेन्ड बनायो, राम्रो केटो त देख्नै नहुँदो रहेछ, संस्कार के हो, धर्म के हो, अनुहारको हेन्सम देखो कि मन परेको केटो। अब मेरो हेर्नु न यहाँ, अब म कडा छु अरे, छुची छु अरे, संसारकै नम्बर 1 छुची अरे, म त्यस्तो छुची छु त मैले कसलाई कुटिया छु, मैले कसलाई गाली गरेको छु, कसलाई मैले अपशब्द बोलेको छु, काहीँ केही गएर केही बोलेको काहीँ देख्नु भएको छ, काहीँ गएर थर्काएको देख्नु भएको छ?
तपाईँले बोलेको सुनेर मात्रै छुची भन्दा जसले भेट्छ नि, भेटेको मान्छेले फेरि कुल मान्छन् तपाईँलाई।
बोल होइन, अब त कुलै छु नि त, हेर्नुहोस् न, म त धर्म गर्ने मान्छे हो नि त, साधु सन्त हो नि त, मलाई किन रिस उठ्थ्यो र?
हो।
म सबलाई दान दक्षिणा गर्ने मान्छे हुँ, देखेको हुँदा गर्ने हो नि त, नहुँदा त गरिँदैन नि त। गोजी रितै छ भने रितै त यहाँ के दिउँ मैले अब तपाईँहरूलाई, होइन? छ भने दिने हो नि।
आश्रमहरूमा पनि सहयोग गर्नुहुन्छ तपाईँले, झोलाहरू हो नि।
त्यो त पहिला दसौँ वर्ष अगाडि धेरै नै गरियो होइन, अब सकिँदैन गर्न। अब आफैले पुरै ठुलै खोलेर पुरै भव्य गरियो, चन्दा उठाइयो भने मात्रै हो, किनभने त्यो आफ्नो कमाइले गर्न सकिँदैन हजुर होइन। अब आफ्नोले कसैले गरेकै छैन, मैले एउटा हात हेरेर गरेँ आफ्नो ठाउँमा, मैले कसैको चन्दा उठाएर 1 रुपियाँ गरेको छैन। मैले गरेको देखेर कतिजनाले मलाई मेरो आफन्तैहरूले चाहिँ पैसा पठाउनुहुन्थ्यो। अब मैले वर्षको 80-90 हजार पनि गरेँ नि त, त्यो भनेको खाना दिन अब 20-50 जनालाई के पुग्थ्यो त, लुगा लत्ता आउँदैन थियो। अनि बुझ्नु
अब देशको भविष्यवाणीतर्फ लागौँ। अब चुनाव आउँदैछ नजिकै, कसरी हेर्नु भएको छ चुनाव? हुन्छ कि हुँदैन चुनाव?
आउँदैछ अरे, कहाँ आइपुग्यो हौ हजुर, कहाँ आइपुग्यो?
चुनाव आउनु त अब छैन धेरै दिन, 20, 18-20 दिन।
18-20 दिन आउँदैन चुनाव, आउँदैन।
अनि
यो चुनावको कुनै मान्यतै छैन, यो चुनाव चुनावै होइन, यसलाई चुनाव भनिँदैन। हेर्नुहोस्, यो भनेको एकदमै नकारात्मक बाटोतिर देश जाँदैछ, गृहयुद्धतिर देश जाँदैछ। राजा बिना केही पनि हुँदैन, चुनाव आए पनि राजा, नआए पनि राजा। के हो पत्रकारजी, चुनाव आए पनि राजा नै आउने हो, चुनाव नआउँदा पनि राजा नै आउने हो।
हजुर। सुशीला कार्कीले पाथिभरामा गएर पूजा गर्नुभयो, राम्रोसँग चुनाव सम्पन्न गर्न पाऊँ भनेर। तपाईँ एउटा महिला भएर आमा।
पूजा गर्नुभएको प्रधानमन्त्रीले, हजुरआमाले पूजा गर्नुभएको त राम्रो भयो, हजुरआमालाई धन्य छ, जय होस् हजुरआमा। मेरो त हजुरआमा नै हुनुहुन्छ उहाँ, बुढा मामाली, हजुरबा मेरो जेठो हजुरआमा हो होइन।
ए
अब तपाईँहरूलाई यहाँ फेरि यतैबाट भोलि पो हालिएछ होइन, फ्याट्टै ढाँट्न जानिँदैन, तर मैले जिन्दगी उहाँलाई भेटेको छैन है, मेरो बुढा मामाली सुवेदी हो।
हो।
अब अर्को कुरा, उहाँ आमालाई मेरो नमस्कारै छ। उहाँ चुनाव गराउन आउनुभएको हो, उहाँ नैतिकतामा बसेर सिस्टममा म चुनाव गराउँछु भन्नु उहाँको कर्तव्य हो। र हजुरआमाले के गर्नुपर्ने ठाउँमा गर्नु भएन भन्ने कुरा मेरो पनि प्रश्न छ आमालाई। अर्को कुरा, 2-4 घन्टा लाग्दैन नि यो जाबोहरू भन्नुहुन्थ्यो जेएनजी भाइ बहिनीको अगाडि गएर, उहाँले केही गर्नु भएन, केपी ओलीलाई थुनाउन सक्नु भएन, शेरबहादुरलाई गर्न सक्नु भएन, अरूलाई गर्न सक्नु भएन, रविहरूलाई भएका जेलका कैदी भगाउनेलाई चाहिँ फकाई फकाई मुद्दा फिर्ता गराइदिनु भयो। अनि कैदी भगायो कति हजार, 15-16 हजार भगायो, अझै उनै छन्, अझै हतियार लुटेर चोरिएर हिँड्या छ, उसलाई जय जयकार छ समाज भगवान्।
चुनावको माहौल हेरिरहनु भएको छ, हेर्नुहोस् त देशमा कता हेर्नु भएको छैन?
हेरेको छुइनँ मैले, चुनाव हुँदैन कि
रासोपामय भयो देश भन्छ नि त।
रासोपामय हुन्छ त्यो हावा हो नि।
अब त्यो उहाँ बङ्गलादेशको चुनाव हेर्नुभयो, एकजना नाम चलेकी महिला रवि भन्ने जस्तै भाइरल एकजना आएकी रहेछ नानी, बालेन भाइ जस्तै भाइरल आउनुभएको रहेछ एकजना नानी, ती नानीले खाइछिन् खोदो।
बालेन भने जस्तै भाइरल।
ल हेर्नुहोस्, अब भाषा आउँदैन बोल्न त्यहाँको हिन्दी, त्यही हो, त्यही हो भनिनँ मैले अघि नै।
नेपालको पनि त्यस्तै हालत हुन्छ।
हिजो भिडमा गएको एयरपोर्टमा पेलेर अगाडि त खाली नै थिएँ, मजा उफ्रिँदै थिएँ, इन्टरभ्यूमा पत्रकार आए सोधे बोलिहाल्यो, एकछिनमा त पेलेर लडाउने, ती बाइकमा लडाउने, भुँडी धन्ने ठोके, आफू कस्तो बिरामी कस्तो भयो, जुत्ता मैला भएर पेन्ट मैलो सबै मेरो त पेन्टतिर टेकिदिएर भएका नयाँ लुगा लाएर नगएको ठिकै गरेछु। अस्ति नै जाँदा नयाँ अस्ट्रेलियामा किन्ने कोटै च्यातियो, अब हिजो आउँदा अर्को ज्याकेट युकेबाट ल्याएको ज्याकेट च्यातियो, अब के गर्नुहुन्छ, यस्तै छ। यता हेर्नु न हौ पत्रकारजी, अनि त्यहाँबाट त्यो भिडले पेलो, माया भिडले गर्दो रहेन रहेछ, एक्लै भनेको एक्लै रहन्छ, कसैको चर्चा हो।
हेरिरहेको छु यता।
तपाईँले देख्नुहुन्छ नि कता धामी झाँक्रीकोमा नि कति मान्छेको भिड देख्नुहुन्छ क्या, त्यो प्रचार गरेर भिड भएको हो नि त। मेरोमा पनि तपाईँहरूको हेरेको छु त, तपाईँले विश्वास गरेर भिडियो राख्न सक्छु नि म। अब कति मान्छे आउँछन् नि त, ल कस्तो लाग्यो मिलो, तपाईँलाई राम्रो लाग्यो र मिलो भन्नुहुन्छ नि त उहाँले, हो मिलो भन्नुभयो नि त होइन। अहिले यी कुरो गर्दा कुरोले पनि मान्छे अगाउँछ क्या, हेराउनु पर्दैन होइन भाइ। मैले भिडियो बनाउन पाउँछु नि त, मेरो अगाडि त तपाईँले मिलेन त पक्कै भन्नुहुन्न, तर वास्तवमा मिलेन भन्ने जे हो त्यही बोल्नुपर्छ बाबु। त्यसैले गर्दाखेरि तपाईँले त देख्नु भएको छ मेरो भविष्यवाणी, सुन्नुभएको छ सारा संसार। अनि त्यहाँबाट यता हेर्नु न, दुखाइ कम भयो, भयो गुरु म त अघि हिँड्न सक्दिनँ थिएँ माता, मेरो त ठिक भयो भनेपछि के भयो, मोटिभेसनल स्पिच भयो क्या त्यहाँ। ल ल ल ल नानी ल ल तपाईँलाई ठिक भयो, ल हानिदिएँ मैले, ल ल लागो लागेर छ तपाईँको, ल ल देउता खुसी भए मैले बनाइदिइसकेँ, पूजा गरिदिइसकेँ। यसो अगरधुप बालेर तेल यसो बालिदिएपछि पुग्यो। त्यो भनेको चाहिँ के भन्छ त्यसलाई, मोटिभेसनल होइन, अर्को के भन्छ त्यसलाई, त्यो एउटा डक्टरले दिन्छ नि हौ, त्यो मानसिक सम्बन्ध, मानसिक स्वास्थ्य जानुपर्छ कि।
मोटिभेसन, प्राकृतिक चिकित्सा। ए अँ।
त्यो चाहिँ यता दुखेको यता दुखेको चाहिँ मानसिक रोगीलाई पनि दुख्दो रहेछ है। डिप्रेसन भएकालाई पनि कहिले यता दुख्ने कहिले यहाँ दुख, यहाँ दुखो, कता दुखो, कहाँ दुखो, खै भित्र दुखो कि बाहिर दुखो भन्छन् है। अनि होइन होइन काहीँ दुखेको छैन, केही पनि छैन, ढोक्क हुनु भनेपछि एकछिनमा फेरि हाँस्छ त्यही मान्छे। अब के मैले ठिक पारेँ भन्नु त, त्यो केही गरेकै छैन मैले, कसरी ठिक पारेँ भन्नु।
तपाईँले भोट हाल्ने मतदाता नामावलीमा नाम छ कि छैन?
मेरो छैन जिन्दगी, म 37 वर्ष भइसकेँ हेर्नुहोस्, भोट हालेको छैन, हाल्नु पनि नपरोस् यो होइन।
राजालाई भोट हाल्न पाएन हाल्ने
राजालाई भोट हाल्ने कुन चाहिँ पार्टी छ र राजालाई भोट हाल्ने होइन।
बनाउनु भोलि बन्यो भने दल खोले राजाले भने
राजाको कुनै दल हुँदैन, राजाका लागि सबै बराबरी हो, त्यसैले राजाको कुनै दल हुँदैन, राजाको प्रजा सबै एकै हो, राजाको कुनै पार्टी हुँदैन। राजा सिङ्गो राष्ट्रको राजा भगवान हो, विष्णुको अवतार हो, त्यसैले राजालाई भोट हाल्ने केलाई गर्ने कुरो छैन मेरो। अब राप्रपाको कुरा गर्नु होला फेरि, अब राप्रपाले राजा लिए उहिले ल्याइसक्नु पर्ने त, अनि हामी बोलेर जनमत जनता अब उर्लिसकेपछि उहाँहरूलाई पनि चाहियो, उहाँहरूले ल्याउन सक्नुभयो, संसदमा बोल्न सक्नुभयो?
भनेपछि
एउटा ज्ञानेन्द्र शाही मात्रै बोलेको देख्छु म, अरूले बोलेको सुन्नु।
ज्ञानेन्द्र शाहीले चुनाव जित्छन् हार्छन् माता चाहिँ के देख्नु भएको छ भविष्यवाणी
चुनाव भयो भने किन हार्दै हौ ज्ञानेन्द्रले? ल अचम्म, ज्ञानेन्द्र शाही त हिरो भइगयो नि, भावी प्रधानमन्त्री हुन् ज्ञानेन्द्र शाही।
हो र?
अनि कस्तो हो र ज्ञानेन्द्र जस्तो क्षमता छ तपाईँहरूमा? सुनाइदिनु ज्ञानेन्द्र शाहीलाई यो भिडियो पठाएर।
अहिले डराउनु भयो क्या रवि लामिछाने फेरि प्रधानमन्त्री हुन्छन् भन्दा रवि लामिछानेको नामै लिन खोज्नु भयो नि त माताजी, किन हो?
होइन कसको, को रवि लामिछाने? त्यो खुट्टामा दाहिने, ए त्यो दाहिने खुट्टामा घाउ भयो भन्दै देब्रेतिर बान्ने मान्छे?
रवि लामिछाने अन्त घन्टीमय भएको छ त त्यस्तो।
लु थाहा छैन मलाई, म चिन्दिनँ। अहिले नसोध्नु, त्यो मान्छेको सोध्ने कामै छैन, म चिन्दिनँ।
जित्लान् कि के गर्लान्?
होइन जितुन् कि रुन् कि हाँसुन् कि मरुन् हामीलाई मतलब भएन, त्यो मान्छे हामीलाई कुनै छेउनु। दुईचोटि जितिया होइन, अनि के गर्यो चितवनमा त्यो मान्छेले? अनि दुईचोटि खेर गएन भोट, चुनावै भएछ भने दिने चेतना फैलाइदिएको छु है मैले। त्यस्ता मान्छेलाई जिताउने केटाकेटीहरू कुन दुनियाँमा हुनुहुन्छ हौ तपाईँहरू? के का लागि उर्लिएको त्यो समाज? त्यो प्रचण्डको छोरी रेणु दाहालले कत्रो काम गरेको छ, ती पनि भावी प्रधानमन्त्री हुन्। राज संस्था आएपछि ती पनि भावी प्रधानमन्त्री हुन्। रेणु दाहाललाई त खुलेरै मेरो सपोर्ट छ।
चितवनमा रेणुले जित्छिन्।
अर्को एकजना मिना खरेल पनि हुनुहुन्छ चितवनमा, समाजसेवी सोसियल। मैले आजभन्दा 15-16 वर्ष अगाडि उहाँलाई मैले भेटेको छु। हेर्नुहोस् है, अब त्यसले गर्दाखेरि बत्तीको ऊ गयो।
ठिक छ।
अब हेर्नुहोस् त, खुलेरै मेरो रेणु दाहालप्रति ऊ छ। रेणुको कुरा गरे के गरे, म माओवादी होइन, उहाँ माओवादी हो कि एमाले हो कि राजावादी हो कि मलाई उहाँ थाहा छैन है, तर उहाँ एउटा महिला हो, मैले महिलालाई सम्मान गर्नुपर्छ र रेस्पेक्ट गर्नुपर्छ। मैले उहाँलाई रेस्पेक्ट गरेँ, उहाँको कुरामा मेरो सल्युट छ, कुरा अर्कै छ। अब त्यो
अब झन्डा पाँचमा त केपी ओली र चाहिँ बालेन शाहको दह्रो भिडन्त पर्दैछ। बालेनले जित्लान् नि माताजी?
सपनामा होला नि। अब अस्ति प्रधानमन्त्री हुने तिनको जोक थियो कि अब अझै आउला, आउन त समय आउला, योग नहुने टरेर गएको भन्ने त नहोला त्यस्तो।
जित्दैनन् बालेनले?
अब ती प्रधानमन्त्री भएर के फेसबुकै प्रधानमन्त्री कि युट्युबे? अब हेर्नुहोस् त, प्रधानमन्त्री यी बरु यो केटो हुँदा सुहाउँछ, यसले उज्यालो मुख लगाएको छ, मुसुक्क हाँसो, दाँत राम्रा रहेछन्, नबिगार्नु है बाबु। यस्ता दाँत भएका मान्छे भाग्यमानी हुन्छन्, दिमाग तीक्ष्ण हुन्छ, खतरा हुन् मान्छे। बुझ्यौ नि बाबु, कुरा बुझ्यौ? एकदम राम्रो है यस्तो।
भनिदिनुहोस् त अलिअलि अरू भविष्य।
एकदम होइन, अरू किन बोल्नु, लभ म्यारेज हुन्छ यो केटाको, बुझिसकेँ मैले। अनि अब हेर्नुहोस् है, अनि केपी ओली र बालेन्द्र अरे, केपी ओली भने झापाको हो, बालेन्द्र कहाँ कहाँ हुन् ती भाइको घर कहाँ रहेछ सरलाई?
सरलाई
अनि आफ्नो देशमा जाउँ न उठ्न, आफ्नो जिल्लामा कुरा गरौँ, कुराको दुःख हुने कुरा पो गर्नुपर्छ।
गगन थापा र अमरेशमा कसले जित्ला त?
गगन कहाँ ती अमरेश भन्ने हिन्दू राष्ट्र छ र यो हिन्दू राष्ट्र यो देश हो र? राजा किन आउँछन् मरिसकेको भन्ने मान्छे अमरेश भन्ने होइन। मसँग 2075 सालमा यहाँ डिस्कस गरेको छ, त्यस्ता मान्छे सपनामा चुनावै हुँदैन कि अब, र पनि पछिलाई पनि अब राजाले गराए पनि चुनाव त हुन्छ नि त, एक न एक दिन चुनाव त हुन्छ। तर अब यो साल अस्तव्यस्त अस्थिर नै छ, भए पनि अस्थिर नभए पनि अस्थिर, हुँदै हुँदैनको कुरातिर चाहिँ अब म ग्यारेन्टी चाहिँ म दिन सक्दिनँ, किनभने 2082 सालको फागुन 19 गते मङ्गलबारको दिन होइन, चन्द्रग्रहण लाग्दैछन्, पूर्णिमाको दिन, पूर्णिमा भनेको झलल्ल उज्यालोलाई दाग लाग्यो, ग्रहण भनेको दाग हो। अब त्यहाँभित्र के हुन्छ? खग्रास ग्रहण, खतरनाक ग्रहण हुन् के फेरि 5000 वर्षभन्दा अगाडि जसरी विश्वयुद्ध भएको थियो त्यो बेलाको ग्रहण लाग्दैछन् अरे, त्यो बेला त्यही समयको भनेपछि वार चल्दैछ, युद्ध हुँदैछ, देश त गृह युद्धतिर जाँदैछ नि त। अनि जनताले बुझ्ने कि भोट हाल्ने हौ? हिजो एउटा राजाको उसमा जाँदाखेरि एउटा बुढा बाले कुकुरलाई लाउने घन्टी मुर्दाबाद, कुकुरलाई लाउने घन्टी मुर्दाबाद भन्दै रहेछन्। के भन्छन् हौ यी बुढा भन्छु त। ती मेरो साथी पुलिसनी साथी हाँस्नुभयो। किन हाँस्नुभयो भने त रविको पार्टीलाई भन्यो भन्दा म छक्क परेँ। अनि राजतन्त्र जिन्दाबाद भने गाडी गाडीमा भन्दैछन्, यताउता भन्दैछन्, सबैतिर भन्दैछन्। अब हेर्नुहोस् होइन, हामी चाहिँ कुनै पार्टीको दलको होइन, त्यसले गर्दाखेरि राज संस्था जिन्दाबाद, राजा ल्याउँ देश बचाउँ, धर्म बचाउने हो राजा ल्याउँ, देश बचाउने हो राजा ल्याउँ, वैदिक सनातनी राष्ट्र जिन्दाबाद।
हजुर,
यो विश्वको जति पनि अरबौँ लगभग 2-2.5 अर्ब चाहिँ हिन्दूको सनातनीहरूको सम्राट भनेको श्री 5 महाराज ज्ञानेन्द्र हो। र अब म एउटा नयाँ खुलासा गर्दैछु है,
गर्नुहोस् गर्नुहोस्।
यही देशको राजतन्त्रले भारत, तपाईँको भुटानमा त अहिले पनि राज संस्था छ, तपाईँको पाकिस्तान लगायतका विभिन्न देशमा, कुन कुन देशमा अब पहिला के थियो, बङ्गलादेश, म्यानमार लगायतका, सिक्किम लगायतका, अब सिक्किम त भारतभित्रै पर्यो। यही देशको राजतन्त्रलाई जसरी युकेको राजालाई अस्ट्रेलियामा, क्यानाडा, युरोपमा मानिएको छ नि, त्यो स्थितिमा मानिँदैछ कि पछि त्यस्तो दर्बिलो राजतन्त्र त नेपालमा फर्किँदैछ। अब वा गर्ने कि नगर्ने त, यो मेरो भविष्यवाणी हो, लेखेर राख्नुहोस् तपाईँहरू। र हिमानी एउटा कि हिमानी शाह हुनुहुन्छ नि, उहाँ एलिजाबेथकै जस्तो ग्रह छ। उहाँको छोरा हृदयेन्द्र नवयुवराज श्री 5 महाराधिराज ज्ञानेन्द्र सरकार पछि राजा बन्ने हृदयेन्द्र नै हो। हृदयेन्द्र राजा बन्ने मातहतमा युवराजी हिमानी शाहले काम कर्म गर्ने। संसार अहिले हिमानी ट्रस्टले विश्वभरि नै चिनिएको छ। अहिले विश्वका विभिन्न देशमा हिमानी ट्रस्ट हुने भइसकेको अवस्था छ र नेपालका विभिन्न ठाउँमा चाहिँ सेवा गर्दै आएको छ हिमानी कोषले होइन, हिमानी ट्रस्टले लगभग 12, 15, 18 वर्षदेखि। भनेपछि हिमानी सरकार त नि मदर टेरेसा त के हो, त्योभन्दा ठुलो नाम त कुरा नगरौँ होइन। अब मेरो आफ्नै यी भविष्यवाणी हुन् पहिल्यैको, मैले आज मात्रै आएर खुलासा गरेको होइन। हिमानी शाहमा जसरी युकेको रानीको के अरे नाम, के अरे युकेको रानीको नाम
मलाई त थाहा भएन।
भन्नुहोस् त, ओ के अरे हेत्तेरी एलिजाबेथ, एलिजाबेथको जस्तो स्थिति आउँदैछ। उहाँलाई पनि त कहाँबाट खोजेर ल्याएर मानेको हो नि त। उहाँको मान मर्यादा जसरी भयो त्योभन्दा परतिर त नेपालको रानीलाई हुँदैछ, नेपालको राजालाई हुँदैछ। र राजा ज्ञानेन्द्रले नै 2007 सालमा 2.5 वर्षमा राजा बन्नुभयो, रहरले होइन बाध्यताले हो। देश बेचिसकेको अवस्था थियो, भारतले के गरिसक्थ्यो, कस्तो अवस्थामा होइन्थ्यो। 58 सालमा आरोप प्रत्यारोप खेप्दै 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 राजा ज्ञानेन्द्र राजा बन्नु पर्यो। अब 2082 को अप्ठ्यारो टार्नलाई 83 84 जहिले भए पनि यो 82 को अप्ठ्यारो टार्ने नै राजा ज्ञानेन्द्रले हो। त्यसैले अब धेरै टाढा छैन, 2 दिन 4 दिन 5 गते चाहिँ ज्योतिषीलाई सोध्नु। राजा ल्याउँछु भन्ने ज्योतिषीहरू अहिले पछिल्लो क्रममा त 2-3 वर्ष यता त ज्योतिषी पनि थुप्रै आएछन् नि त होइन। थोकुवा गर्थे 81 82 80मा पनि भन्थे खोइ होइन, उहाँहरूलाई सोध्नु के भएर चिना मिस्टेक भयो। तर मेरो भविष्यवाणीले राज संस्था फर्किने त मेरो 19 वर्ष अगाडिदेखि एउटै दाबी छ।
एउटै कुरा बोल्ने, मैले कहिले पनि हिचकिचाइनँ, कहिले पनि म परिवर्तन भइनँ, कहिले पनि म कुनै दलमा लागिनँ, कहिले पनि मैले पार्टीको झोला बोकिनँ, कहिले पनि म दले झोले भइनँ। दले भनेको त यो घर बेचाइदिनु पऱ्यो भने 20 लाख, 15 लाख 20 लाख खान्छ अरे, दले भने त्यो हो होइन। कहिले एमालेमा जान्छ, कहिले राप्रपामा आउँछ, कहिले काङ्ग्रेसमा जान्छ, कहिले के जाति खोल्या छ नि विदेशी पार्टी हो त्यसमा जान्छ भनेको दले भनेको त्यसलाई भनिन्छ। हेर्नु होला, म एकजोट सधैँ एक्लै लडेको मान्छे हो, अनि मलाई पार्टीको झोले भन्छ, लाज लाग्दैन? लाज लाग्दैन अलिकति पनि? कि के हो, संस्कार हराएको हो कि मान्छे चिनेर बोल्ने हो?
हजुर
त्यसले गर्दाखेरि हेर्नु होला, मेरो आजसम्म मेरो कुनै भोटर लिस्टमा नाम छैन।
हजुर माताजी,
म यिनीहरूलाई भोट हाल्न जन्मेको होइन। यो गणतन्त्रको अन्तिम छ, दाह संस्कार गर्न मात्रै अब बाँकी छ। राजा कहीँ जानुभएको छैन, यहीँ हुनुहुन्छ। अन्य देशका राजाहरू भागे है, यो राजा, यहाँको राजाले के गल्ती गर्नुभएको थियो र भाग्नुभयो? हाँसी हाँसी बिदा दिएर जनताको नासो, जनतालाई नै चाहिएको बेला म फेरि आउँछु, सवारी हुनेछु, जनताहरू राम्रोसँग बस्नु, मैले चाहिँ आराम गरेँ भने हो नि त। राजा खेदाएको होइन, निकालेको पनि होइन।
माताजी, यो विषयलाई अन्त्य।
हामी अन्त्यमा छौँ।